हेलो, गुड मर्निङ दर्शन, नमस्ते। यो घर देख्दै हुनुहुन्छ तपाईँले, यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बन्दै गरेको नयाँ भवन हो र योभन्दा पछाडि अर्को क्यान्सर अस्पतालकै के पनि बनिरहेको छ। यो माथितिर मेन गेट जाने बाटो भयो जहाँनिर टेम्पो आइरहेको छ र यो थर्ड बिल्डिङ जहाँ पेइङको टिकट काटिन्छ यो हो। र अब मेरो डेस्टिनेसन रहेको छ अर्थको B1 bed number 2, जहाँ मेरो भाइ मामाको छोरा भाइ हुनुहुन्छ। र यो परिवर्तन भएछ। म लगभग 17 महिना विदेश जाँदा यहाँ खण्डहर एउटा घर थियो, भूत घर जस्तो, त्यसलाई मासेर क्यान्टिन बनाउनु भएछ, हस्पिटल क्यान्टिन। र सबै कुरा पाउँदो रहेछ बिरामी र बिरामी कुरुवाको लागि हाइजिनवाला। हेलो, यहाँनिर भाइको साथी देखाएको थिएँ भित्र छिरेर, यही हो क्यान्टिन। सबै कुरा हाइजिनवाला खानेकुरा यहाँ पाउँदो रहेछ। मैले भन्दै थिएँ यहाँ खण्डहर एउटा जमिन थियो। क्यान्टिनबाट मैले 20 रुपिसको ब्ल्याक टी मगाएर खाइसकेको छु र अब म जाँदैछु डेस्टिनेसनमा। प्रवेश गरेको छु म गोपा क्याम्पमा। म सुई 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 जाँदैछु अब मामाको छोरा भएकोतिर। यहाँ सरसफाइ गर्नु हुँदैछ विज्ञान प्रतिष्ठानको यहाँ इन्जिनियरिङ सेक्सन। अनि यहाँबाट हामी माथितिर जानेछौँ र ब्लड ब्याङ्क, रेड क्रसको ब्लड ब्याङ्क यो बाटो हुँदै जानुपर्छ। र बच्चा वार्ड पनि यतै हो, बच्चा वार्डहरू, प्रसुति गृहहरू सबै यो लाइनतिर पर्छ, यो सानो सानो बाटोतिर। म बिल्डिङमा आइसकेको छु। मैले यहाँ डस्टबिन देखेँ। अब म यो मेरो 20 रुपिस खतम हो गया, 20 रुपिस खतम हो गया, यो डस्टबिनमा हाल्नु पऱ्यो। र यहाँ मित्रहरूले यस्तो यस्तो पनि छोड्नुहुन्छ क्या बेला बेला, यसलाई पनि यसो गरौँ होइन, सम्भव भएसम्म त गरिदिउँ। हाम्रो बीपी कोइराला, यसलाई फेरि घोपा क्याम्प भन्छ है। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्दा थोरैले चिन्छ, यसलाई घोपा क्याम्प भन्छन् प्रायः जसो। यो बाहिर सिक्किम, दार्जिलिङ, कालिम्पोङतिर चाहिँ जाने हो, यसलाई घोपा क्याम्प भनेर। बिहानैदेखि बिल काउन्टरमा चहल पहल सुरु भइसकेको छ। यहाँ चाहिँ बेड एडमिट भएको बिरामीहरूलाई मात्रै हो बिल काट्ने ठाउँ, नत्र बाहिर हो। अब म जाँदैछु घुइँ घुइँ घुइँ। ल यो छ भाइको लागि हामीले तयार गरेको चाहिँ, हेर्नुहोस्। बिरामी त सुतिसक्यो त अपरेसनको क्रममा भाइलाई। बिरामी भाइ, भाइको गाडी एक्सचेन्ज भयो। अघि ऊ यो गाडीमा आउनु भएको थियो, अहिले यो गाडीमा फेरि अब भित्र जाने तयारी। हेलो मित्रहरू, भाइलाई गाडी चेन्ज गरेर अर्को गाडी पुऱ्याउन गइरहेको छु म यहाँ। हाम्रो बिरामी सन्तोष भएपछि भित्र 9 बजे हालेको, हामी
यता ल्याउनु भयो भने सादा हो क्या, यस्तोमा बस्दा त नि।
खाना खाने तयारी गर्दैछौँ तिनजना।
भाइ अपरेसनमा छन्, पर्खाइमा 4 घन्टा समथिङ भइसक्यो।
कति घन्टा भयो हालेको भित्र? 4 घन्टा भयो नि। 4 घन्टा, 9 बजे हालेको, अहिले 1 बज्यो, 4 घन्टा भयो।
यो चालक भाइ हामी दाजुभाइ अझै लाग्छ होला 2-3 घन्टा है।
त्यो टेलर मात्रै भित्र वेटिङ रुममा नआँटेर हामी बाहिर निस्केको, पर्खाइमा छौँ अरे भाइको। अब निकाल्ने बेला होला लगभग 5 घन्टा भयो है। हाम्रो त 2टा भएर ढिलो भयो क्या,
लामो अपरेसन हो नि यो त।
दुईजना भयो। हाम्रो पल्टनै आजको नास्ता खानु 5 घन्टा पछाडि भाइलाई अपरेसन थिएटरबाट निकालेर
चिया खानु जाँदै हामी। ल आइहाल्यो।
ए हाम्रो पल्टन, हाम्रो नास्ता टाइम।